नमस्ते साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। स्वागत छ हाम्रो च्यानलमा। सदा चाहिँ आएका छौँ तपाईँहरूलाई एकदमै उपयोगी इन्फर्मेटिभ भिडियोको साथमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई आजै लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यो च्यानलमा खास गरी हामी विभिन्न किसिमका समसामयिक जानकारी, क्यारियर रिलेटेड भिडियोहरू, इक्जाम रिलेटेड कन्टेन्टहरू र विभिन्न जब ओरिएन्टेड र इन्फर्मेटिभ भिडियोहरू प्रसारण गर्दै आएका छौँ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ, जब खोजीमा हुनुहुन्छ भने यो च्यानल एकदमै उपयोगी हुनसक्छ। त्यसै सिलसिलामा आज हामी लिएर आएका छौँ एउटा नयाँ भ्याकेन्सीको नोटिसको साथमा। प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशले कर्मचारी आवश्यकताको सूचना निकालेको छ। यस मन्त्रालय र मातहतका कार्यालय इकाइमा रिक्त रहेको निम्न सेवा समूहका विभिन्न पदहरूमा गण्डकी प्रदेश सरकार मन्त्री परिषदद्वारा स्वीकृत सेवा करारमा प्राविधिक जनशक्ति छनौट कार्यविधि 2077 बमोजिम खुला प्रतिस्पर्धाद्वारा सेवा करारमा लिई पदपूर्ति गर्नुपर्ने भएकोले दाय बमोजिम योग्यता पुगेका नेपाली नागरिकबाट दस्तागत आह्वान गरिन्छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारले यस मन्त्रालयको वेबसाइट molmac.gandaki.gov.np मा राखिएको दस्तागत फारम डाउनलोड गरी सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र मन्त्रालयमा आवेदन दिनुपर्नेछ भनेको छ। विज्ञापन नम्बर छ, पद छ हैन, कृषि अर्थविज्ञ श्रेणी सातौं रापत तृतीय, नेपाल कृषि समूह agri eco and agro marketing, पद 4 जना आएको छ। खाद्य अनुसन्धान अधिकृतमा सातौं तहमा नेपाल कृषि खाद्य अनुसन्धानमा 1 जना। 3मा छ कृषि प्रसार अधिकृत सातौं रापत तृतीयमा नेपाल कृषि कृषि प्रसार 5 जना। 4मा छ बाली विज्ञान अधिकृत सातौं रापत तृतीय नेपाल कृषि बाली विज्ञानमा 2 जना। 5मा छ बाली संरक्षण अधिकृत सातौं नेपाल कृषि बाली संरक्षणमा 7 जना। पशु चिकित्सक सातौं नेपाल कृषि भेटनरीमा 6 जना। पशु विकास अधिकृत सातौं रापत तृतीय नेपाल कृषि लापो डेमा 5 जना। 8मा छ माटो विज्ञ सातौं नेपाल कृषि माटो विज्ञानमा 1 जना। मत्स्य विज्ञान अधिकृतमा मत्स्यमा 3 जना। नापे अधिकृतमा सातौं तहमा सर्वेमा 1 जना नेपाल इन्जिनियरिङमा। प्राविधिक तह 11मा छ पाँचौं तह राप्र अन मा नेपाल कृषि agro and agri eco and मार्केटिङमा 1 जना। प्राविधिक सहायक पाँचौं राप अन प्रथममा कृषि प्रसारमा 1 जना। प्राविधिक सहायक पाँचौं राप अन प्रथम नेपाल कृषि बागवानी 6 जना। प्राविधिक सहायक पाँचौं राप अन प्रथम बाली संरक्षण 7 जना। प्राविधिक सहायक पाँचौं नेपाल कृषि माटोमा 2 जना। प्राविधिक सहायक पाँचौं नेपाल कृषि मत्स्यमा 6 जना। पशु स्वास्थ्य प्राविधिक पाँचौं तहमा भेटनरीमा 7 जना। पशु सेवा प्राविधिक पाँचौं तहमा लापो डेडीमा 2 जना। नायब प्राविधिक सहायक चौथौं रापत द्वितीय बाली संरक्षणमा 3 जना। नायब प्राविधिक सहायकमा चौथौं तहमा राप द्वितीयमा माटोमा 1 जना। नायब पशु स्वास्थ्य प्राविधिक नेपाल कृषि भेटनरीमा 2 जना र नायब पशु सेवा प्राविधिक र चौथौं राप द्वितीयमा लापो डेडीमा 1 जना गरेर कुल 4 1 5 5 10 2 12 7 19 25 30 31 34 35 36 37 40 50 52 58 65 67 70 74 जनामा आएको छ। विभिन्न पदमा छ, आवश्यकता अनुसार एप्लाई गर्न सक्नुहुनेछ। यसको लागि बाँकी कुरा छ परीक्षा किसिम अन्तर्वार्ता मात्र भनेको छ, लिखित पनि पर्द रहनेछ। परीक्षा केन्द्र र मितिमा पछि प्रकाशन गरिनेछ। जस्ताको दस्तुर अधिकृत सातौँ तहको हकमा 1000, सहायक स्तर पाँचौँको हकमा 400 र सहायक स्तर चौथोको हकमा 300 रुपियाँ। जस्ताको दिने अन्तिम मिति 2077 10 महिना 22 गतेसम्म। राजस्व बुझाउने मिति, राजस्व सङ्केत शीर्षक नम्बर यहाँ छ, कार्यालयको कोड यहाँ छ, राजस्व खाता नम्बर यहाँ छ, राष्ट्रिय वाणिज्य ब्याङ्क पोखराको शाखामा। उम्मेदवारको हक छ अधिकृत स्तर सातौँ तहको लागि जस्ताको दिने अन्तिम म्यादसम्म 21 पुरा भई 35 वर्ष ननाएको र महिलाको हकमा 40 वर्ष ननाएको। सहायक स्तर चौथो र पाँचौँ तहको लागि जस्ताको दिने को लागि अन्तिम म्याद 18 वर्ष पुरा भई 35 वर्ष ननाएको र महिलाको हकमा 40 वर्ष ननाएको। दस्तागत बुझाउने विधि र स्थान छ। मन्त्रालयको वेबसाइटमा राखिएको कार्यविधिको अनुसूची 1 फारम डाउनलोड गरी रितपूर्वक भरी भूमि सुधार व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश शहीद चोक पोखरामा बुझाउने। दस्तागत साथ पेश गर्नुपर्ने आवश्यक कागजात नागरिकताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, समकक्षता भएमा सोको प्रमाणपत्र, अनुभव भएमा सोको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको पदको लागि आवश्यक शैक्षिक योग्यता भएमा सोको प्रतिलिपि, लब्धाङ्क पद र ग्रेड प्रणाली जिपिएमा उल्लेख भए बमोजिम शैक्षिक संस्थाबाट सो बराबरको प्रतिशत निर्धारण गरिएको प्रमाण। पशु चिकित्सक पदका लागि काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। पदमा रही काम गर्नुपर्ने विवरण, सेवा समूह सम्बन्धी कार्य, अन्तर्वार्ता मिति पछि प्रकाशित गरिने, तल प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश पोखरा हो। आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुपर्दा निजामती सेवा 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुको साथै निजामती सेवा विनियमावली 2050 को 15 नियम 15 बमोजिम देखाएको शैक्षिक योग्यता प्राप्त गर्नु पर्नेछ भनेको छ। पद छ कृषि अर्थविज्ञ एग्री एन्ड इको मार्केटिङमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एग्री इकोनोमिक्स वा एग्री बिजनेस मुख्य विषयले स्नातक बीएससी उत्तीर्ण गरेको हुनेछ। खाद्य अनुसन्धान अधिकृतमा मान्यता प्राप्त शिक्षण संस्थाबाट 4 वर्ष अवधिको खाद्य विज्ञान, खाद्य प्रविधि, खाद्य इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण वा साधारण विज्ञान विषयमा स्नातक तह उत्तीर्ण गरी खाद्य विज्ञान, प्रविधि, खाद्य इन्जिनियरिङमा कुनै एक विषयमा कम्तीमा 2 वर्ष अवधिको स्नातकोत्तर उत्तीर्ण भनेको छ। कृषि प्रसार अधिकृतमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बीएससी वा सोसरण भनेको छ। बाली विकास अधिकृतमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयमा स्नातक बीएससी वा सोसर। बाली संरक्षण अधिकृतमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक बीएससी वा सोसर। पशु विज्ञान अधिकृतमा पशु विज्ञान मुख्य विषय लिई बीएससी उत्तीर्ण वा बीटेक डेरी टेक्नोलोजी वा बीएससी समथिङ समथिङ छ, यहाँ पढ्नु होला। बीटेक एन्ड लाइभ स्टक एक्सटेन्सनमा सोचना उत्तीर्ण भनेको छ। पशु चिकित्सक भेटनरीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट बीएससी बीबीएससी एन्ड उत्तीर्ण गरी नेपाल पशु चिकित्सामा दर्ता भएको भनेको छ। माटो विज्ञानको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री वा सोसर। मत्स्यको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मत्स्य पालन विषयले स्नातक तह उत्तीर्ण भनेको छ। नापी अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सर्वे जियोमेट्रिक इन्जिनियरिङमा स्नातक वा सोसर उत्तीर्णमा। प्राविधिक सहायक एग्री इको एन्ड मार्केटिङमा कृषि विज्ञान विषयले प्रवीणता +2 आइएससी उत्तीर्ण, एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी 3 वर्षको कुनै कृषि विषयको diploma major in plant science उत्तीर्ण भएको वा जेटिए उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिक प्राप्त भनेको छ। यो क्वालिफिकेसन चाहिँ तपाईँको प्राविधिक सहायक कृषि प्रसार, बागवानी, बाली संरक्षण, माटो सबैको लागि यो 5वटै पदको लागि एउटै क्वालिफिकेसन हो। यो प्राविधिक सहायक मत्स्यमा छ कृषि वा पशु विज्ञान विषयले +2 लेभल आइएससी एग्री उत्तीर्ण वा टिएसएलसी वा उत्तीर्ण गरी 3 वर्षको अवधिको कृषि पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण भनेको छ होइन। समथिङ पढ्नु होला। पशु स्वास्थ्य प्राविधिकमा र पशु सेवा प्राविधिकमा चाहिँ पशु विज्ञान विषयले +2 आइसी एग्री उत्तीर्ण वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्षको अवधिको पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण समथिङ भनेको छ। नायब प्राविधिक माटो बालीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट दिएको कुनै योग्यता भनेको छ। एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त र कृषि विषयले टिएसएलसी उत्तीर्ण। नायब पशु स्वास्थ्य प्राविधिक भेटनरीमा र नायब पशु सेवा प्राविधिक लापो डेरीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट देखाएको कुनै एक योग्यता भनेको छ। एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान, पशुपालन, पशु स्वास्थ्य विषयमा तालिम प्राप्त, कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण भनेको छ। पुरा सूचना यति नै हो साथीहरू, तपाईँ आफैले यो पुरा सूचना हेर्नुहोला। उपयोगी कोर्सहरूमा तपाईँले आफ्नो क्वालिफिकेसन अनुसार दिनुहोला होइन। यसको चाहिँ मुख्य मुख्य कुराहरूमा चाहिँ राजस्व बुझाउने विधि चाहिँ यसमा छ 3वटा होइन। दस्तागत अन्तिम मिति छ 2077 10 महिना 22 गते, दस्तागत दस्तुर छ यहाँ होइन, पद छ यहाँ। भिडियो कस्तो लाग्यो साथीहरू? अब यसको लागि त मैले यो साइटमा गएर एउटा दस्तागत फर्म डाउनलोड गर्नुपर्ने हुन्छ है। यो साइट पोखरा भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको साइट यो हो र यहाँ दस्तागत फारम डाउनलोड गर्नुहोस् भनेर यहाँ डाउनलोड गर्नुहोस्, यहाँ छ नि अप्सन, यहाँ डाउनलोड गर्नु होला। यसको फर्म यही हो साथीहरू है। पुरा भिडियो तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। फर्म यही छ, मजाले भर्नु होला। सबै लगभग एउटै एउटै हुन्छ फर्महरू सबैको प्रायः है, केही फरक पर्दैन। पुरा भिडियो हेर्नु होला। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला।